अब ओलीको त यस्तो खालको कुनै भूमिका छैन नेपालको राजनीतिमा, होइन? उनको सपोर्टरहरूले किन उनको पोलिटिक्स भनेको जतिखेर जो पावरफुल भएर आउँछ अथवा जो अगाडि परेर आउँछ उसको चर्को विरोध गरेर, होइन, अनि आफूलाई चाहिँ राजनीतिको परिदृश्यमा ल्याउने, होइन? जस्तो जतिखेर माओवादी आन्दोलन पावरफुल थियो उनको काम नै प्रचण्डलाई रोल्पाली बिरालो भनेर गाली गर्नु थियो, होइन? जतिखेर गिरिजाप्रसाद होइन, जतिखेर गिरिजाप्रसाद र कङ्ग्रेस बलियो थियो त्यो पिरियडमा एमालेको काम नै ढुङ्गामुढा चक्काजाम भन्ने एउटा नारै थियो नि, होइन?
खाँबो चिथोर बिम्ब थियो नि,
रत्न पार्कमा रेलिङ भाँच्ने भन्ने, होइन? उनीहरू त्यतिखेर कङ्ग्रेस विरुद्ध त्यो
बडा भड्काउ र हिंसात्मक भाषण थियो नि, तालु खुइले गिरिजा भारततिर छिरिजा।
होइन, त्यो थियो। पछि जब यो संविधान निर्माण बखतको जटिलता मधेस आन्दोलनसँग जोडिएर आयो, उनी मधेसीलाई माखे साङ्लो भन्नेदेखि लिएर अनि एन्टी के अरे भारतीय देखिन थाले।